डल्ले च्याउ र काउलीको तरकारी पकाउँदैछु आज हैन। यो दुईटा कम्बिनेसन एकदम मिठो हुन्छ, हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि यस्तो दामी मिठो भएको थियो। अनि सुरुमा चाहिँ प्यान बसालिदिने, अब त्यसमा चाहिँ ठिक्क तेल हाल्ने हैन। अनि त्यस पछाडि मैले सुरुमा जे पकाए पनि जिरा पड्काउँछु, किनभने मलाई जिरा असाध्यै मनपर्छ। त्यस पछाडि राखिदिने प्याज, प्याजलाई एकछिन यसरी चलाएर फ्राई गरिदिने। अनि फ्राई गरिसके पछाडि चाहिँ फेरि मसरुम राखेर फ्राई गर्नुपर्छ। अनि त्यस पछाडि आलु राखेर मजाले भुट्ने हैन। अनि आलु चाहिँ यत्तिको गल्ने बेलासम्म भुट्नुपर्छ है। अनि आलु यत्तिको भइसके पछाडि अब राखिदिने काउली। काउलीलाई राखेर चाहिँ काउली चलायो भने चाहिँ टुक्रा टुक्रा पर्छ, त्यही भएर खासै चलाउनु पर्दैन। काउली राखे पछाडि बेसार, नुन अनि थोरै चिल्ली पाउडर राख्ने। मसला मैले कति पनि राखिनँ। त्यस पछाडि कुटेको लसुन खस्रो खस्रो कुटेरै राख्छु मैले प्रायः जसो, त्यो राख्ने। अनि अब राखिदिने टमाटर। अब यसलाई छोपेर पकाउनुपर्छ मजाले। अनि छोपेर अलि बेर पछाडि निकाल्ने हो। अनि यता चाहिँ म झान्दैछु दाल, यस्तो मिठो लाग्छ क्या मलाई रातो दाल लसुनले झाने पछाडि। अनि दाल पनि यता रेडी भइसकेको थियो, अनि तरकारी पनि दामी रेडी भएको थियो।